2034मा राजा वीरेन्द्रले प्रजा भनी सम्बोधन गरेका, प्रजा भनेका है। त्यही भएर प्रजा भनेर कुन जातिलाई चिनिन्छ मैले तपाईँहरूलाई पहिला पनि टिपाइदिइसकेको छु। प्रजा भनेर चिनिने जाति चेपाङ हो, यो अस्ति पनि इक्जाममा सोधेको थियो भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर 2035 सालमा, विक्रम सम्वत 2035मा प्रजा विकास कार्यक्रम प्रारम्भ भयो, सुरु भयो। र यो नै नेपालको आदिवासी जनजाति उत्थानको लागि, आदिवासी जनजातिको विकासको लागि नेपालमा सुरु गरिएको पहिलो कार्यक्रम हो भनेर सम्झिने है। प्रजा विकास कार्यक्रम जुन 2035 सालमा सुरु भएको कार्यक्रम हो भनेर सम्झिनु होला। ल ठिक छ। अनि यसको अर्को विशेषता भनेको केटी माग्न जाँदा यिनीहरू मङ्गलबार मात्रै जान्छन्। मङ्गलबार मात्र केटी माग्न जाने, केटी माग्न जाने, मङ्गलबार मात्र केटी माग्न जाने जाति हो भनेर सम्झिने। अब भाषाको कुरामा हेर्नु है, भाषा जुन यो खाम्ची र खाम्जीको दुईटा कुरा छ नि, यो के हो भन्ने कुरा यो कसैलाई पनि थाहा छैन। यसको आधिकारिक आन्सर के हो? खाम्ची भाषा राउटेको हो कि चेपाङको हो होइन, अथवा चाहिँ खाम्ची भाषा राउटेको कि चेपाङको भन्ने यसको आधिकारिकता कतै पनि छैन। लोकसेवा आयोगले एकपटक खाम्ची भाषा कसको हो भनेर राउटे अप्सनमा हालेर सोध्यो, एकचोटि चेपाङ अप्सनमा हालेर सोध्यो भने पछाडि यो चाहिँ तपाईँहरूलाई यदि प्रश्न सोध्यो खाम्ची भाषा कसको, खाम्जी भाषा कसको भनेर सोध्यो भने तोकेर सोध्दैन। जे होस् भाषा खाम्जी भनेर सम्झिनु होला, खाम्जी है। चेपाङले बोल्ने चेपाङ भाषा नै हो भनेर चाहिँ जनगणनामा पनि उल्लेख गरिएको छ, तर राउटेको भाषालाई चाहिँ खाम्ची भनेर भनिएको छ। राउटेको खाम्ची भएपछि चेपाङको खाम्जी हुन्छ है। त्यसरी हेर्दा तैपनि यो प्रश्न चाहिँ अप्सन बेस्ड भएर जानुपर्छ। ल ठिक छ। अब कसैको तर्क चाहिँ के हुनसक्छ भने चेपाङमा चच मिलिरहेछ त्यही भएर खाम्ची भनेर भने, त्यो कसैको तर्क त्यस्तो पनि हुनसक्छ, हुन पनि पायो। तर भाषा आयोगले, विश्व भाषा आयोग चाहिँ काठमाडौँले जारी गरेको एउटा प्रतिवेदन मसँग छ, त्यहाँ राउटेले बोल्ने भाषालाई खाम्ची भनेर उल्लेख गरेको छ है। त्यही भएर मैले त्यो कुरालाई सापट्टिमा लिएर यो कुरा गर्दैछु है त। बसोबास एकचोटि भन्दिनँ भन्नु, चिम धागो, चितवन, मकवानपुर, धादिङ, गोर्खा। अब कुरा गरौँ 2 नम्बरमा राउटे। अझ राउटे भन्दा अगाडि थारूको कुरा गरौँ। थारू विशेष गरी हाम्रो थरुहट होइन, थारुवान, थारुहट भनेर दाङ, बाँके, बर्दिया होइन, कैलाली, कञ्चनपुर लगायतलाई चिनिन्छ। यसको मुख्य स्थान भनेर चिब दाबा भनेर सम्झिने, चिब दाबा भनेर सम्झिने है। चिबाट चितवन, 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 बर्दिया, ए क्या कर दिया, दाङ र बाँके, दाङ र बाँके है। यसैमा चाहिँ राणा थारू भन्यो नि कैलाली कञ्चनपुर है, ब्राकेटमा लेख्नु त राणा थारू भन्यो भने चाहिँ राणा थारूको मुख्य बसोबास चाहिँ कैलाली कञ्चनपुर, कैलाली कञ्चनपुर, कैलाली र कञ्चनपुर हो। ल यो मैले पहिला पनि तपाईँहरूलाई टिपाइदिएको हुनुपर्छ आदिवासी जनजातिको कुरा गर्दा। ल अब यसलाई कसरी सम्झिने भने यसलाई थोरै म ट्रिक जस्तो लेखाइदिन्छु है त। कसरी सम्झिने यो थारूका चाहिँ विशेषताहरूलाई भन्दा, हसुली लगाएकी, हसुली लगाएकी, हसुली लगाएकी जेठी केटीलाई, जेठी केटीलाई, हसुली लगाएकी जेठी केटीलाई माघीमा, माघीमा तरबारसँगै, माघीमा तरबारसँगै बत्ती र बिससँगै उत्तानो गाढ गाढ भनेर सम्झिनु। ल है, उत्तानो गाढ, उत्तानो पारी गाढ होइन, उत्तानो पारी गाड्ने भनेर सम्झिनु होला। हसुली लगाएकी जेठी केटीलाई माघीमा तरबारसँगै बत्ती र बिसले उत्तानो गाढ भने नि भयो।
ल, मुख्य चाड चोनाम है, चेपाङको मुख्य चाड चोनाम हो भनेर सम्झिने, चेपाङको मुख्य चाड चोनाम हो। ल, अब यसलाई खोलौँ त। हसुली भनेको के हो? हसुली भनेको थारू महिलाले, थारू समुदायमा महिलाले लगाउने चन्द्रमा, महिलाले घाँटीमा लगाउने चन्द्रमा आकारको गहना हो। चन्द्रमा जस्तो गहना अथवा चन्द्रमा आकारको गहना भनौँ न, चन्द्रमा आकारको गहना, चन्द्रमा आकारको गहनालाई हसुली भनिन्छ है। यो के भनिन्छ भनेर सोधेको छ, हसुली। जेठी केटी भनेको आफूभन्दा जेठी केटी विवाह गर्ने प्रचलन, जेठी केटी विवाह गर्ने, जेठी केटी विवाह गर्ने प्रचलन, जेठी केटी विवाह गर्ने प्रचलन कुन जातिमा छ भन्यो भने थारू जातिमा छ भनेर सम्झिनु होला। माघी भनेको मुख्य पर्व माघी हो है, मुख्य चाड माघी हो, मुख्य चाड माघी हो। माघी भनेको माघे सङ्क्रान्ति, माघी। र तपाईँहरूलाई माघे सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा मनाउने जाति कुन हो भने थारू जाति हो है। थारू जातिले माघे सङ्क्रान्तिबाट नयाँ वर्ष प्रारम्भ भएको, नयाँ वर्ष चाहिँ सुरुवात भएको भनेर भन्ने गर्छ। हो, चेपाङबाटै सुरु भएको, चेपाङबाटै सुरु भएको है। ल, अब त्यस पछाडि तरबार भनेको तरबार विवाह, यदि दुलहा बिरामी परेमा, दुलहा विवाह के अरे बिरामी परेमा, दुलहा बिरामी भएमा, दुलहा बिरामी भएमा के त तरबार पठाई विवाह गर्ने, तरबार पठाई विवाह गर्ने है। यदि दुलहा बिरामी भयो भने तरबार पठाएर विवाह गर्ने प्रचलन थारू जातिमा छ। बत्ती र विषसँग भनेको दुलै भित्र्याउँदा, दुलैलाई दुलै भित्र्याउँदा, दुलै भित्र्याउँदा, दुलै भित्र्याउँदा बत्ती र विषको प्याला दिने, बत्ती र विषको प्याला दिने चलन, प्याला दिने चलन, दिने चलन पनि थारूमा छ। अब यसो मेरो बुझाइ चाहिँ, अब आधिकारिकता हो होइन थाहा छैन मलाई, तर मेरो बुझाइ चाहिँ के हो भने किन यसो गरिन्छ होला, दुलैलाई चाहिँ किन बत्ती र एउटा हातमा बत्ती अर्को हातमा विषको प्याला दिइन्छ भन्दा, आजबाट यो घर तिम्रो भयो, यो घरलाई बत्ती बाले जस्तो उज्यालो बनाउने हो कि विष दिएर चाहिँ घर सखाप बनाउने हो, तिम्रो हातमा छ भने हुनुपर्छ है। मेरो विचार यो हो होइन मलाई थाहा छैन, तर यसो सामान्य लजिक लाउँदा यो हुनसक्छ होइन, त्यो वेले चाहिँ त्यो संस्कारले यसो गरे हुनसक्छ। उत्तानो गाडा भनेको छ नि, उत्तानो महिलाको लास, महिलाको लास, महिलाको लास उत्तानो, महिलाको लास उत्तानो र पुरुषको लास घोप्टो, पुरुषको लासलाई घोप्टो गाड्ने, पुरुषको लासलाई घोप्टो पारी गाड्ने, घोप्टो गाड्ने चलन। अब आजभोलि त खासै गाड्ने चलन छैन होइन, आजभोलि त जलाउने हो, गाड्ने ठाउँ छैन, तर संस्कारले होइन हिजोको दिनमा परम्पराले चाहिँ यसो भन्छ थारूको भनेर भनेको। ठिक छ, लगभग मिल्यो सर भन्नु हाम्रो चौधरी बालकृष्णजीले हो। ल ठिक छ, कमन लजिकले। तरबार त नाच होइन, तरबार नाचको हामीले कुरा गरिसकेका छौँ अस्ति। जे होस्, तरबार पठाई दुला बिरामी पऱ्यो भने तरबारलाई प्रतिनिधिको रूपमा पठाएर विवाह गर्ने चलन पनि हाम्रो यहाँ छ भनेर सम्झिनु पर्यो। अर्को चाहिँ जाति लेप्चा, एकदम फेमस जाति लेप्चा, लेप्चा जाति। लेप्चा जातिको मुख्य बसोबास, मुख्य बसोबास, मुख्य बसोबास तापाई, तापाई तिनवटा जिल्ला, ताप्लेजुङ, पाँचथर, इलाम। तिनवटा जिल्ला मध्ये पनि एकदम महत्त्वपूर्ण जिल्ला भन्नु पर्यो भने इलाम है, एउटा मेन जिल्ला छान्नु पर्यो भने इलाम है, एउटा मात्रै जिल्ला भन्नु पर्यो भने इलाम, नभए तिनवटा ताप्लेजुङ, पाँचथर र इलामलाई लेप्चा जातिको बाहुल्य स्थलको रूपमा लिने गरिन्छ। गाड्ने चलन पनि छ सर, तर अब आफ्नै भूमिमा गाड्ने गर्दछन् भन्नुभयो। ठिक छ। ल, त्यस पछाडि लेप्चा जाति एकदम रोचक रोचक कहानी भएको जाति हो। जस्तो कञ्चनजङ्घा हिमाललाई, कञ्चनजङ्घालाई इष्टदेव मान्ने, इष्टदेव मान्ने अथवा होइन देवताको रूपमा पूजा गर्ने, देवताको रूपमा लिने जाति भन्यो भने पनि लेप्चा जाति हो। अनि लासलाई, लासको शिर, लासको शिर कञ्चनजङ्घातर्फ, लासको शिर कञ्चनजङ्घा, लासको शिर कञ्चनजङ्घातिर फर्काई गाड्ने, फर्काई गाड्ने, गाड्ने, किनभने आफूले देउता मानेको ठाउँलाई लात्ताले हान्न कसैको मनले पनि मान्दैन, त्यही भएर शिरलाई चाहिँ त्यता पार्ने भनेर भने हो। त्यस पछाडि आएर लासलाई भित्ताफोरी बाहिर निकाल्ने, लासलाई भित्ताफोरी बाहिर निकाल्ने, भित्ताफोरी बाहिर निकाल्ने है, बाहिर निकाल्ने। त्यस पछाडि आएर केटी माग्न जाँदा सिस्नो पानीले हानेर, केटी माग्न जाँदा सिस्नो पानीले हानेर सहनशीलता परीक्षण गर्ने, सहनशीलता परीक्षण गर्ने केटाको है, जो केटा केटी माग्न गइरहेछ उसलाई चाहिँ सिस्नो पानीले हानेर ऊ कतिको सहनशील छ भनेर उसको सहनशीलता परीक्षण गर्ने। तापाई भनेको ताबाट ताप्लेजुङ, पाबाट पाँचथर, यीबाट इलाम, तिनवटा जिल्ला के है, मुख्य चाहिँ वासस्थान भनेको तिनवटा जिल्ला हो भनेर भनेको है। अनि एउटा लिनु परेको खण्डमा इलामलाई बढी जसो लिने गरिन्छ, छन चाहिँ तिनटै जिल्लामा छ। विवाहपछि 6 महिना, विवाहपछि 6 महिना ससुराल बस्नुपर्ने, 6 महिना ससुराली बस्नुपर्ने, 6 महिना ससुराली बस्ने चलन पनि लेप्चा जातिमा छ। ल यति कुरा लेप्चा जाति अन्तर्गत सम्झिने होइन, दामी दामी छ नि। ए पछाडिको अलि देखिएन हो, ओके। परीक्षण गर्ने भनेको है, जिल्ला ताप्लेजुङ, पाँचथर, इलाम। के तापाई भनेको ताप्लेजुङ, पाँचथर र इलाम, ताप्लेजुङ, पाँचथर र इलाम, ठिक छ, ताप्लेजुङ, पाँचथर र इलाम। ल अब कुरा गरौँ बनकरिया। बनकरिया, बनकरियाबाट अस्ति मात्रै चाहिँ परीक्षामा सोधिसकेको छ बनकरिया। बनकरिया जातिको मुख्य बसोबास मकवानपुर, मकवानपुर है। बनकरिया जातिको मुख्य बसोबास स्थल भनेको मकवानपुर जिल्ला हो भनेर सम्झिनु होला। 6 महिना, 6 महिना जङ्गल, 6 महिना जङ्गल, 6 महिना घर, 6 महिना जङ्गल, 6 महिना घर बस्ने, घर बस्ने जाति। जङ्गलका राता कमिला भुटेर खाने जाति, जङ्गलका राता कमिला, जङ्गलका राता कमिला भुटेर खाने, भुटेर खाने जाति है, जङ्गलका राता कमिला भुटेर खाने जाति। त्यस पछाडि आएर नेपालको दोस्रो कम र जनजातिमा सबैभन्दा कम, जनजातिमा सबैभन्दा कम जनसङ्ख्या रहेको जाति, जनसङ्ख्या रहेको जाति है। ल हेर्नु त, नेपालको ओभरअल पपुलेसन मध्ये दोस्रो कम जनसङ्ख्याले बोल्छन्, के अरे जनसङ्ख्या रहेका छन् बनकरिया जाति। हामीले पढेका छौँ नि, नु ब कु सु लो भनेर पढेका छौँ होइन त। कतिजना छन्? 180 जना छन्, 180 जना छन्। बनकरिया जातिको सङ्ख्या 180 जना छ भनेर हामीले पढिसकेका छौँ, नु ब कु सु लो भनेर पढेका हो। र नेपालमा दोस्रो कम बोलिने भाषा पनि यही हो, दोस्रो कम बोलिने भाषा पनि यही हो। भाषामा कु बसा हसा भनेर पढेका छौँ हामीले, कु बसा हसा भनेर पढेका छौँ। हुनसक्छ लेप्चा जातिको विवाहको 6 महिना परीक्षण अवधि हो सर भन्ने हुनसक्छ है, हुनसक्छ। ल अब त्यसको सबै त थाहा हुन्न। अब मैले भने नि अब अघि कतिपय कुराहरू अब हामीले सामान्य लजिकले पनि चाहिँ यस्तो हुनसक्छ भनेर गेस गर्ने अवस्था रहन्छ होइन। अब त्यसैको बारेमा पिएचडी गर्ने भन्ने कुरा त्यति नहोला। ल अब कुरा गरौँ राउटे। राउटे पहिला पैसा छुँदा पाप लाग्छ भन्थे, आजभोलि त गुटमुट्याएर हाल्छन् गोजीमा। राउटे जातिको प्रमुख वासस्थानलाई कसरी सम्झिने भने का दादै जासुस भनेर सम्झिने, का दादै जासुस भनेर सम्झिने। का भने कालीकोट, दाङ, दैलेख, जाजरकोट, सुर्खेत, सल्यान है, ठिक छ। कालीकोट, दाङ, दैलेख, जाजरकोट, सल्यान र सुर्खेत प्रमुख वासस्थान। त्यसपछि आएर राउटे एउटा भइहाल्यो।
जस्तो राउटेलाई कसरी सम्झिने ट्रिक जस्तो लेख्नु त, सम्झिने तपाईँहरूलाई ट्र्याक गर्न सजिलो होला। पापी मानबहादुर, पापी मानबहादुर मूलतिर नफर्की, पापी मानबहादुर मूलतिर नफर्की जालमा बाँदर गाड, जालमा बाँदर गाड भनेर सम्झिने। पापी मानबहादुर मूलतिर नफर्की पैसाको जालमा भनौँ न, पैसाको जालमा बाँदर गाड, गाड है, अथवा गाड्ने भनौँ न, गाड्ने भनेर सम्झ्यौँ। ठिक छ। ल ल, सबैभन्दा मेन भन्यो भने सुर्खेत है। यो यति जिल्लाहरू बाहुल्य मुख्य बसोबास, यो मध्ये पनि सबभन्दा मेन भनेको सुर्खेत है। राउटे जातिको सबैभन्दा हब भनेको सुर्खेत भनेर सम्झिनु होला। सबभन्दा एउटा मात्रै जिल्ला छान्न पर्यो भने सुर्खेत छान्ने है। बाहुल्य त यो सबै जिल्लामा छ, तर मेन भनेको चाहिँ होइन, फिल्ममा चाहिँ गुन्डाहरू धेरै हुन्छ, मेन गुन्डा भिलेन गुन्डा भन्छौँ नि हामी, भिलेन त एउटा हुन्छ। त्यस्तै सबाट सल्यान, सुर्खेत सल्यान। ओके, पापी मानबहादुर मूलतिर नफर्की पैसाको जालमा बाँदर गाड्ने भनेको। पापी भनेको के हो? ए पैसा नलेखे नि, मैले त यहाँ पैसा छुट्यो कि जस्तो लाग्यो, पैसा कुरो त यहाँ आइसकेको छ पहिला। पापी भनेकै पैसा छुँदा पाप लाग्छ भने त हो नि, पैसा छुँदा पाप लाग्छ भन्ने जाति, पाप लाग्छ भन्ने पहिला भन्थे, आजभोलि भन्दैन नै, आजभोलि भन्दैन। मानबहादुर भनेको मुखियालाई मानबहादुर भनिन्छ, मुखियालाई मानबहादुर भनिन्छ। मूलतिर भनेको मूलको पानी मात्रै खाने, मूलको पानी मात्र खाने, मूलको पानी मात्र खाने जाति। नफर्की भनेको बाटो लागेपछि नफर्की हिँड्ने चलन, बाटो लागेपछि फर्केर नहेर्ने, बाटो लागेपछि फर्केर नहेर्ने, फर्केर नहेर्ने जाति। जालमा भनेको यिनीहरूले चाहिँ बाँदर मार्ने जालमा, बाँदर मार्ने जालमा, बाँदर मार्ने जालमा लास बेरेर गाड्छन्, लास बेरेर गाड्ने है। माछा मार्ने जालमा लासलाई बेरेर गाड्छन्। बाँदर भनेको प्रिय शिकार बाँदर, प्रिय शिकार के हो त राउटेहरूको भने बाँदर हो, प्रिय शिकार बाँदर। त्यही भएर बाँदर मार्ने जाल पठाएपछि स्वर्गमा पनि बाँदर मारेर खान पाउलान् भन्ने त होला नि होइन। खैर जे होस् ल। अनि केही किताबहरूमा लेख्या हुन्छ राउटेहरूले चाहिँ हाड नातामा विवाह गर्छन् भनेर लेखेको छ, त्यो गलत हो। हाड नातामा विवाह चल्दैन, हाड नातामा विवाह नहुने है। केही किताबमा लेखेको छ है, केही किताबमा के लेखेको छ भने राउटेहरूको हाड नातामा विवाह हुन्छ। हाड नाता भनेको जस्तो मामा चेला फुपू चेली होइन, एउटै चाहिँ हाड नाता भनेको एउटै शरीर जस्तो एउटै परिवारभित्र चाहिँ बिहेबारी चल्छ भनेर लेख्दा चाहिँ त्यो गलत कुरा हो। र अर्को भनेको राउटे जातिले मृत्यु भएमा ठाउँ छोड्ने जाति पनि हो। मृत्यु भएमा, कसैको मृत्यु भएमा त्यो ठाउँलाई अशुद्ध भनेर मृत्यु भएमा ठाउँ छाड्ने, ठाउँ छोड्ने, ठाउँ छोड्ने जाति है। मृत्यु भयो भने ठाउँ छोड्ने जाति भनेर सम्झिनु पर्यो। 6 महिना जङ्गल 6 महिना घर बस्ने जाति राउटे होइन सर भन्नु गलत। राउटे जाति 12 महिना जङ्गलमा बस्ने है। आजभोलि अब पालिकाहरूले स्थानीय सरकारहरूले अनुदानहरू दिएर घरहरू बनाइदिएर आजभोलि चाहिँ घरमा बस्नको लागि आह्वान गरेको छ, त्यो फरक कुरा हो। होइन भने राउटे कुसुन्डा भनेको यिनीहरू 100% जङ्गलमा बस्ने, जङ्गलका कन्दमूल गिट्ठा भ्यागुरहरू खोजेर खाने जाति हो भनेर सम्झिनु पर्यो। भेरी गुड, फिरन्ते जाति हो। यही हो, जङ्गल जङ्गल घुम्ने, जङ्गल जङ्गल चाहिँ चार्ने, जङ्गलका कन्दमूल खाएर बाँच्ने जाति फिरन्ते जाति बिताउँछन् यिनीहरूले है। ठिक छ नि। फेसबुकभरि पनि हाडनातामा विवाह छ त भन्नु, ए मेरो भगवान्, सबैभन्दा तपाईँलाई डुबाउने भनेकै फेसबुकले हो। फेसबुकमा कहाँबाट आउँछ? फेसबुकमा विद्वानको चाहिँ कुरा कहीँबाट आउँछ? त्यही किताबको कुरा चोरेर, त्यही दुनियाँका चाहिँ नोटहरू चाहिँ यता र उता छेडछाड गरेर आफूलाई हिरो बनाउनलाई यत्र यत्र भद्दा अक्षरमा चाहिँ वाटरमार्क हालेर होइन त्यो आउने। फेसबुकका कुरा विश्वास नगर्नु, फेसबुकले डुबाइदिन्छ है। फेसबुकका कुरामा भर नगर्नु। मैले भने विश्वास लाग्दैन भने सर्च गर्नु न, एकचोटि हेर्नु न, केही न केही कुरा त भेट्नुहुन्छ, केही न केही कुरा भेटिन्छ। मैले बिबिसीले राउटेको बारेमा गरेको एउटा इन्टरभ्यू त्यो प्रकाशित भएको छ, बकाइदा त्यसलाई चाहिँ एउटा आधार मान्न सकिन्छ है, त्यो पढेको छु। राउटेसँग सम्बन्धित धेरै चाहिँ दस्तावेजहरू मैले हेरेको छु, ठिक छ नि। ल मुख्य वासस्थान भन्नु नभन्नुभयो, का कालीकोट, दा दाङ, दै दैलेख, जा जाजरकोट, सुर्खेत, स सल्यान, का दा दै जासु स भनेर सम्झिनु है। ल कसको चाहिँ हो त हाडनातामा विवाह? गुरुङ मगरको भन्छु नि अहिले। जाउँ राईमा। राईको मुख्य चाहिँ बसोबास स्थल कहाँ हो? कोशी, कोशी प्रदेशका पहाडी जिल्ला, कोशी प्रदेशका पहाडी जिल्ला। मेन भनेको भोजपुर, भोजपुर, खोटाङ, भोजपुर, खोटाङ, सङ्खुवासभा आदि कोशी प्रदेशका बीच भागमा पहाडी प्रदेशमा चाहिँ सबैभन्दा धेरै राउ जातिको के अरे राई जातिको बाहुल्यता छ भनेर सम्झिनु पर्यो। सर हिजो अस्ति कहाँ जानुभयो भन्नु त म अहिले पनि बिहेको पार्टीबाट आएको, तपाईँहरूको क्लास सकेर म फेरि जाने हो है। यो 2-3 दिन म एकदम स्ट्रेसमा छु, त्यही भएर तपाईँहरूलाई हिजो म इन्डिया बोर्डर पारी थिएँ अनि इन्फर्म गर्न नि भ्याइनँ। सरले भन्दै हुनुहुन्थ्यो पछि नेपाल छिरेर टावर भेट्ने बित्तिकै मैले फोन गरेँ सरलाई, आइडी पासवर्ड पठाइसकेँ सर भन्नुभयो। म पुग्न पोसिबलै भएन, मैले अगाडि पनि इन्फर्म गर्न पाइनँ, नेटवर्क थिएन भनेर भने। अब आफूले सोचे टाइमले नहुने है, त्यो भएर अब फेरि 1-2 दिन हुन्छ। अब तपाईँहरूलाई अब चाहिँ म चाहिँ सकेसम्म क्लास डिस्टर्ब नगर्ने पक्षमा हुन्छु होइन, बरु ट्याबबाट पढाइदिन्छु। म अब 1-2 दिनमा चाहिँ मेरो सिफ्ट काठमाडौँमा हुँदैछ, त्यो भएर 2-4 दिन अब तपाईँहरूलाई मैले अहिले जानकारी गराइदिएँ, ल प्रसङ्ग निकालिहाल्नुभयो। अब 2-4 दिन मेरो बोर्डबाट क्लास हुँदैन, मैले भोलि बोर्ड ट्रान्सपोर्टबाट काठमाडौँ पठाइदिन्छु है। के हो सर किन बोर्ड खै नभन्नुहोस्, 2-4 दिन अब मेरो यो स्मार्ट बोर्ड हुँदैन है, मैले तपाईँहरूलाई ट्याबबाट पढाउनु, ट्याबबाट यसरी नै लेखेर पढाउँछु, त्यसमा चाहिँ तपाईँहरू अभ्यस्त हुनुहोला। यो बोर्ड मैले भोलि बिहान प्याक गरेर पठाइदिन्छु काठमाडौँ ट्रान्सपोर्टबाट। ल अब 2-4 दिन पछाडि हाम्रो भेट काठमाडौँबाट हुन्छ। ल राई जातिको वासस्थानको कुरा भयो। अब यसलाई अलिकति कसरी सम्झिने भने नि, वर्षमा 2 पटक चण्डी पुज्ने, वर्षमा दुई पटक चण्डी पुज्ने, चण्डी पुज्ने, चण्डी पुज्ने राईलाई कालो छाता ओढाई, कालो छाता ओढाई, कालो छाता ओढाई 3 देखि 5 वर्षमा छेवर गर्ने, छेवर गर्ने। छेत्री बाहुनको चाहिँ व्रतबन्ध भने जस्तो कपाल काट्ने कामलाई चाहिँ राईमा छेवर भन्छ, राई जातिमा छेवर भन्छ भनेर सम्झिनु पर्यो है। छेत्री बाहुनको व्रतबन्ध गर्ने, कपाल काट्ने, कपाल खौरिने त्यस्तो हुन्छ नि, त्यसलाई राई जातिमा चाहिँ छेवर भन्छ। तामाङहरूले पनि छेवर भन्छ जस्तो लाग्छ मलाई, ठिक छ नि। अलिक झमेला हुन्छ ट्याब्लेट भन्नु, अब के गर्ने हजुर, अब के मैले अब क्लास अफै गर्नुपर्छ है, अब मैले के क्लास अफै गर्नुपर्छ, त्यो भएर त्यो के गर्ने भन्नु होला। ल हो मगरले पनि भन्छ, गुड। ल हेर्नु, वर्षमा 2 पटक चण्डी पुज्ने एउटा विशेषता यही भइहाल्यो। वर्षमा 2 पटक चण्डी पाठ गर्ने, 2 पटक चण्डी पाठ गर्ने, चण्डी पाठ गर्ने। कालो छाता भनेको विवाहमा कालो छाता अनिवार्य, विवाहमा कालो छाता अनिवार्य, विवाहमा कालो छाता अनिवार्य। छाता अनिवार्य अरूको पनि हुन्छ, जस्तो छेत्री बाहुनमा पनि छाता अनिवार्य हुन्छ, तर राईमा चाहिँ कालै छाता हुनुपर्छ भन्ने कुरा छ है। राई जातिमा चाहिँ कालै छाता हुनुपर्छ भनेर भन्ने चलन छ। त्यही भएर यो एक्जाममा 2-4 पटक सोधेको पनि छ है यो प्रश्न, विवाहमा कालो छाता अनिवार्य भएको जाति कुन हो भनेर सोधेको पनि छ। ल चण्डी पाठ गर्ने भनेको है, चण्डी पाठ गर्ने भनेको। ल ओके, त्यस पछाडि आएर मामाले, हेर्नु त यहाँ अलिकति रोचक छ, मामाले गाई बाँध्ने दाम्लोले, मामाले गाई बाँध्ने दाम्लोले बाँधेर 3 देखि 5 वर्षमा, 3 देखि 5 वर्षमा भान्जाको छेवर गर्ने। भान्जा फेरि भान्जीको हुन्न, भान्जाको छेवर गर्ने, भान्जाको छेवर गर्ने भनेर सम्झिने है। मामाले गाई बाँध्ने दाम्लोले बाँधेर 3 देखि 5 वर्षमा भान्जाको छेवर गर्ने। अब कुरा गरौँ कुसुन्डा। कुसुन्डा जाति, कुसुन्डा जातिको मुख्य बसोबास कसरी सम्झिने? दास प्यु भनेर सम्झिने, दास प्यु भनेर सम्झिने। दाबाट दाङ, सबाट सल्यान, प्युबाट प्युठान, दाङ सल्यान प्युठान, दाङ सल्यान प्युठान। त्यस पछाडि आएर कुसुन्डा जाति जङ्गलको कन्दमूल, जङ्गलको कन्दमूल, कन्दमूल भने गिट्ठा सिट्ठा होइन, गिट्ठा भ्याकुर जे जे पाइन्छ जङ्गलमा जो मेलेका त्यही खाने, कन्दमूल खाने जाति, खाएर आफ्नो चाहिँ जीवन चलाउने जाति भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर कुसुन्डा जातिले दुध दही, गोबर छुँदा पाप लाग्छ, दुध दही गोबर छुँदा पाप लाग्छ भन्ने जाति, पाप लाग्छ भन्ने, पाप लाग्छ भन्ने जाति। कुसुन्डा जाति नेपालमा सबैभन्दा कम बोलिने भाषा, नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा हो। नेपालमा सबैभन्दा कम बोलिने भाषा कुसुन्डा, जम्मा 23 जनाले बोल्छन् भनेर हामीले पढिसकेका छौँ। र नेपालको तेस्रो कम जनसङ्ख्या भएको जाति, नेपालको तेस्रो कम जनसङ्ख्या, नेपालको तेस्रो कम जनसङ्ख्या भएको जाति, नेपालको तेस्रो कम जनसङ्ख्या भएको जाति 253 जना। हेर्नु त मान्छे छ 253 जना, तर कुसुन्डा भाषा बोल्न जान्ने जम्मा कति छ भन्दा जम्मा 23 जना। 230 जनालाई आफ्नो भाषा आउँदैन। अनि कसरी हुन्छ? छेवर भने व्रतबन्ध भनेर सम्झिनुहोस्। मगरहरू धेरै जसोलाई आउँदैन है, त्यस्तै छ। सब डुप्लिकेट हुन थाल्यो अब त, सब हाइब्रिड पछिटेर आउने। अब कुरा गरौँ गुरुङ। गुरुङ जाति कसरी सम्झिने गुरुङ जातिलाई भन्दा मूल धागोमा भनेर सम्झिने, मूल धागो म, मूल धागो म भनेर सम्झिने, म मूल धागो हो भनेर सम्झिने। मु भने मुस्ताङ, लमजुङ, धादिङ, गोर्खा, मनाङ। मुस्ताङ, लमजुङ, धादिङ, गोर्खा, मनाङ। मुस्ताङ, लमजुङ, धादिङ, गोर्खा र मनाङ। यो मध्ये पनि सबैभन्दा मेन भनेको गोर्खा हो है। गोर्खा गुरुङ जातिको मुख्य सुरुवात भएकै गोर्खाबाट है। गोर्खाको छोप्राक, लाप्राक, ला होइन, लाप्राक र छोप्राक, अझ लाप्राक भन्छ, लाप्राक भन्दा लार्पाक होइन, बारपाक, लार्पाक, छोप्राक, यो गुरुङ जातिको चाहिँ ओरिजिन त्यहाँ हो भनेर भन्ने गरिन्छ। कसरी सम्झिने गुरुङ जातिलाई? ल सम्झिने, थोरै ट्रिक जस्तो सम्झिने हो भने अर्घौ तमु छोना फोना, अर्घौ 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 तमु छोना फोना, छोना फोना, अर्घौ तमु छोना फोना भनेर सम्झिने। अर्घौ भने के हो? मृत्यु संस्कारमा। अर्घौ भनेको मृत्यु संस्कारमा, मृत्यु संस्कारमा, मृत्यु संस्कारमा अर्घौ गरिने भन्छ। मृत्यु संस्कारमा अर्घौ गरिने है। अर्घौ भनेको हाम्रो चाहिँ एक वर्षको काम होइन, अथवा चाहिँ क्रिया बस्ने भन्छ नि, क्रिया बस्ने बेलामा गर्ने एउटा विशेष प्रकारको केही हो अर्घौ भनेको है। शब्द ख्याल गर्नु होला, अर्घौ गरिने। तमु भनेको तमु भनी चिनिने जाति, मैले अस्ति पनि लेखाइसकेको छु तपाईँहरूलाई।
तमु भनी चिनिने, तमु भनी चिनिने जाति है, तमु भनी चिनिने जाति गुरुङ हो। गुरुङ जातिलाई तमु भनेर चिनिन्छ। छोना भनेको केटाले केटीलाई दिने, केटाले केटीलाई दिने विशेष उपहार, केटाले केटीलाई दिने उपहारलाई छोनाम भन्छ। केटाले केटीलाई दिने उपहारलाई छोनाम भन्छ, छोनाम भन्छ। केटीले केटालाई दिने उपहारलाई फोनाम भन्छ। केटीले केटालाई दिने उपहारलाई फोनाम भन्छ। फोनाम, छोनाम र फोनाम भनेर सम्झिनु होला, छोनाम फोनाम है। केटाले केटीलाई दिने विशेष उपहारलाई छोनाम भन्छ, केटीले केटालाई दिने मुख्य चाहिँ उपहारलाई फोनाम भनेर भन्ने चलन छ। ठिक छ। हो, कपाल काट्ने चलन हो के, कपाल काट्ने होइन, कपाल काट्ने, कपाल काटे पछाडि चाहिँ कर्मकाण्ड चल्यो भन्छ, त्यही त हो नि छेत्री बाहुनको पनि होइन। मेन भनेको कपाल काट्ने, कपाल खौरने, कर्मकाण्ड चलाउने भने त हो नि व्रतबन्ध गरेपछि। म भनेको मनाङ हौ, म भनेको मनाङ। गोर्खाको सिर्दिवासतिर पनि धेरै गुरुङ, गुरुङको चाहिँ उत्पत्ति भएकै अथवा ओरिजिन बिन्दु भनेकै गोर्खा हो क्या है, यति सम्झिनु। छ न त 77वटै जिल्लामा गुरुङ छ, गुरुङ नपुगेका के बाहुल्यताका कुरा गरे हो है, फलानु जिल्लामा पनि छ भन्नु, 77वटै जिल्लामा छ गुरुङ मगर है। त्यत्रो 6.9% भए मगर, अब 77 जिल्ला नमगर भएर जानु पर्यो नि। ल अब कुरा गरौँ मगर। मगर जातिको बाहुल्य स्थानलाई के भन्ने? दारू पिउ रोजा भन्ने, दारू पिउ रोजा भन्ने है, दारू पिउ रोजा। दा भन्ने दाङ, रु भने रुकुम, अब दुइटै रुकुम है, रुकुम पूर्व रुकुम पश्चिम। पिउ भने प्युठान, प्युठान, रो भने रोल्पा, जा भने जाजरकोट, जाजरकोट। ल, मगर जातिको ओरिजिन हाम्रो कर्णाली प्रदेशबाट भएको, विशेष गरी कर्णाली र आसपासका स्थानहरूबाट भएको भनेर सम्झिनु पर्यो। ल, मगर जातिलाई सम्झिने हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको, बढी जनसङ्ख्या भएको, सबैभन्दा धेरै जनसङ्ख्या भएको आज आदिवासी जनजाति कति छ? 6.9%, 6.9% नेपालको कुल जनसङ्ख्यामध्ये 6.9% मगर जाति छन् भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर पशुपतिको पुजारी, के अरे पशुपति रे मनकामना, मनकामना इक्जाममा सोधेको छ, मनकामना मन्दिरमा कुन जातिको पुजारी हुन्छ भनेर। मनकामना मन्दिरमा मगर पुजारी हुन्छन्, मगर पुजारी हुने, त्योभन्दा बाहेक अरू हुन पाउँदैन। त्यस पछाडि आएर दुलै भित्र्याउँदा अथवा भालेको रगतमा टेकाएर दुलै भित्र्याउने, दुलै भित्र्याउने है, भालेको रगतमा टेकाएर दुलैलाई घरभित्र भित्र्याउने चलन चाहिँ हाम्रो मगर समुदायमा छ भनेर सम्झिनु पर्यो। ल, विशेष गरी यो तिनवटा चाहिँ मगरमा सम्झिने। अब मगरमा चाहिँ जस्तो हाडनाताको विवाह मगरमा चल्छ, अघिको गुरुङमा पनि चल्छ हाडनाताको विवाह होइन, मामा चेला फुपू चेलीका कुराहरू चल्छ भनेर सम्झिनु पर्यो। उल्टो बग्ने नदी अथवा चाहिँ पश्चिम के अरे दक्षिणबाट उत्तर बग्ने होइन, उत्तर वाहिनी भनेर कर्मनाशा नदी भनेर पढेकै हो त अस्ति, कर्मनाशा नदी। ल, शेर्पा, शेर्पा जाति, शेर्पा जातिको मुख्य वासस्थान कहाँ छ? शेर्पा सोलुखुम्बु, सोलुखुम्बु दोलखा, सोलुखुम्बु र दोलखा उनीहरूको मुख्य हब हो, सोलुखुम्बु र दोलखा है गुरु शेर्पा जातिको मुख्य वासस्थान। शेर्पा जातिलाई हिमालको पुजारी, हिमालको पुजारी भनिन्छ, हिमालको पुजारी भनी चिनिन्छ। त्यस पछाडि पूर्वको जाति भनेर चिनिन्छ, पूर्वको जाति हिमालको पुजारी भनी चिनिने है अथवा भनिने जाति भनेर सम्झिनु पर्यो। त्यस पछाडि आएर माने भनेको के हो? माने चिहानको माथि, चिहान मान्छे गाड्छन्, मान्छे गाडे पछाडि चिहानको माथि, चिहानको माथि बनाइने, चिहानको माथि बनाइने स्मारक, स्मारक अथवा चाहिँ त्यो केही बनाउँछन् नि होइन, त्यो हाम्रो मठ जस्तो अलि ठुलो प्रकारको बनाउँछन्, त्यसलाई माने भन्छ।
What is दोचा? दोचा भनेको के हो? शेर्पा जातिले लगाउने काठको जुत्ता, लगाउने काठको जुत्तालाई, अझ काठको भन्दा नि लगाउने जुत्ता भनौँ, जाडोमा लगाउने। अब पहिला पहिला काठको बन्थ्यो, आजभोलि खासै काठको बन्दैन है। शेर्पा जातिले लगाउने यो माथि माथि घुँडा घुँडासम्म आउने जुत्तालाई दोचा भनिन्छ भनेर सम्झिनु पर्यो है। यिनीहरूको मुख्य चाड के हो? मुख्य पर्व शेर्पा जातिले कुन लोसार मनाउँछ? मुख्य पर्व ग्याल्बो लोसार, ग्याल्बो लोसार, ग्याल्बो होइन के के भन्छ, खास ग्याल्बो हो, ग्याल्बो लोसार। ल, यिनीहरूले ग्याल्बो लोसार मनाउँछन्। अब कुरा गरौँ तामाङ। तामाङ तामाङ तामाङको मुख्य वासस्थान काठमाडौँ उपत्यका लगायत आसपासका जिल्ला, आसपासका जिल्ला होइन, काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका आसपासका जिल्लाहरू, जस्तो चाहिँ हाम्रो काभ्रे आसपासका जिल्ला भनेको काभ्रे, सिन्धुपाल्चोक है, काभ्रे, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट आदि चाहिँ तामाङ जातिको मुख्य बाहुल्यता भएको स्थान हो भनेर सम्झिनु पर्यो। अब तामाङ जातिबाट पनि प्रश्न सोधिरहन्छ एक्जाममा, जस्तो हो मृत्यु संस्कारमा 108 बत्ती बाल्ने, 108 बत्ती बाल्ने चलन, यो पोहोरको नासोलाई सोधेको प्रश्न, 108 बत्ती बाल्ने, जसलाई के भन्छ? म्याम्जा गर्ने भन्छ, म्याम्जा गर्ने भन्छ है, म्याम्जा गर्ने, मृत्यु संस्कारमा म्याम्जा गर्ने जाति। घेवा गर्ने, मृत्यु संस्कारमा घेवा गर्ने चलन, घेवा गर्ने चलन पनि यही जातिमा छ। यो घेवा सोधेको छ है, ल पोहोरको नासोलाई घेवा गर्ने भनेर सोधेको छ। चुच्चे नक्सामा 100 रुपियाँको नोट राख्ने चलन चाहिँ वैशाख 20 गते हजुर, 2081 को वैशाख 20 गते, ठिक छ। हाँसको आमा र मगरको मामा हुँदैन है, ठिक छ, ठिक छ। अब तामाङ जाति विवाहमा सिन्दुर प्रथा नरहेको, विवाहमा सिन्दुर प्रथा नरहेको, सिन्दुर प्रथा, विवाहमा सिन्दुर प्रथा नरहेको है, विवाहमा सिन्दुर प्रथा कायम नरहेको जाति कुन हो भन्छ? तामाङ जाति। पोङ भनेको के हो? पोङ, पोङ भनेको तामाङ जातिले रक्सी राख्ने पनि खाने पनि है, रक्सी राख्ने अथवा खाने भाँडालाई पोङ भनेर भन्छ। यिनीहरूको प्रिय बाजा के हो? प्रिय बाजा डम्फु, प्रिय बाजा डम्फु, डम्फु केबाट बन्छ? मृगको छालाबाट बन्छ, मृगको छालाबाट बन्ने, मृगको छालाबाट है, मृगको छालाबाट बन्ने। प्रिय चाहिँ बाजा डम्फु हो जुन मृगको छालाबाट बन्छ भनेर हामी तामाङ जातिलाई सम्झिन्छौँ। ल डोल्पो, डोल्पो, डोल्पोको डोल्पा, डोल्पोको मुख्य चाहिँ वासस्थान डोल्पा। कसरी सम्झिने डोल्पोलाई भन्दा घन्टी, घन्टी बजाउँदा उत्तानो पारी बजाउने, उत्तानो पारी बजाउने है, घन्टी बजाउँदा उत्तानो पारेर, हामी घोप्टो पारेर बजाउँछौँ, उनीहरू उत्तानो पारेर बजाउँछन्। अनि लासलाई काटेर, लासलाई काटी चिल गिद्धलाई खुवाउने, लासलाई काटी चिल गिद्धलाई खुवाउने, चिल गिद्धलाई खुवाउने है, लासलाई काटेर चिल गिद्धलाई खुवाउने जाति कुन हो भन्यो भने डोल्पो जाति हो। डोल्पो जातिमा बहुपति प्रथा कायम छ, बहुपति प्रथा, बहुपति प्रथा कायम रहेको, बहुपति प्रथा कायम रहेको जाति डोल्पो जाति हो। ल यति कुरा सम्झिनु डोल्पो जाति अन्तर्गत है। पोङको मुनि, पोङ भनेको रक्सी खाने भाँडो पनि हो, रक्सी खाइन्छ पनि त्यसमा, रक्सी राखिन्छ पनि। तामाङ जातिमा रक्सी खाने अथवा रक्सी राख्ने भाँडोलाई पोङ भन्छ भनेर भनेको है, पोङ भन्छ भनेर भनेको। सर हजारमा इलाफेन्ट पनि भनेको छ त के हो? हजारमा त इलाफेन्ट हो नि, अरू के छ र? पहिला एउटा इलाफेन्ट हुन्थ्यो, 2077 सालबाट चाहिँ दुईटा राम लक्ष्मण नामको चाहिँ डबल हात्ती प्रयोग गरिएको छ हजारमा। र नेपालमा दृष्टिविहीन देख्न नसक्ने मान्छेहरूले पनि छामेर चिपको चाहिँ प्रयोग गरेर छामेर पत्ता लगाउन सक्ने नोट नै 1000 रुपियाँको नोट हो है। सर हजुर नाच पनि सबैको, मेरो भगवान नाच लेखाइदिइसकेको छ अस्तिको क्लासमा है, कुन जातिले कस्तो नाच्छन् भनेर लेखाइदिइसकेको छ। घेवा भनेको अब ठ्याक्कै के हो मलाई थाहा छैन, जे होस् मृत्यु संस्कारमा गरिने एक प्रकारको संस्कार हो, एक प्रकारको रिवाज हो घेवा भनेको, जसलाई घेवा भनिन्छ है। अब कतिपय कुराहरू टिपिकल कुराहरू थाहा हुन्न क्या हजुर हामीलाई नि है। अब लिम्बू भए सबै थाहा हुन्थ्यो, अब हामीले तथ्याङ्क पढ्ने हो। जे होस् मृत्यु संस्कारमा कुनै एउटा विशेष प्रकारको पूजा हुनसक्छ, एउटा विशेष प्रकारको कर्म हुनसक्छ, त्यसलाई घेवा भन्छ है। यति हो, यति जाने हुन्छ, अब धेरै चाहिँ अरू गर्नु पर्दैन, ठिक छ। ल घेवा पूजा हो, ठिक छ, त्यही भन्दैछु मैले। डोल्पो जाति लासलाई गिद्धलाई मात्र खुवाउँदैन, गिद्धलाई मात्रै खुवाउँछ खुवाउँदैन भन्ने कुरा होइन कि। तपाईँलाई इक्जाममा सोध्छ मरेको लासलाई काटेर चिल गिद्धलाई खुवाउने जाति कुन हो भन्छ, डोल्पो भन्नु सकियो। यति हो कि तपाईँ हामीले जान्ने। अब यसमा पिएचडी नै हुन्छ नि, तपाईँले कुनै एउटा जातिको कुनै एउटा विशेषतामा पिएचडी गर्न मिल्छ, कतिसम्म जाने भन्ने कुरा हो नि है। इक्जाममा त्यति सोध्छ, लासलाई घन्टी उत्तानो घन्टी बजाउने जाति कुन हो, बहुपति प्रथा कायम रहेको जाति कुन हो, लासलाई काटेर चिलगिद्धलाई खुवाउने जाति कुन हो, डोल्पा। सक्यो, that's it है। नम्बर हान्ने, अगाडि बढ्ने। लिम्बू जाति, लिम्बू कहाँ छ? लिम्बू जातिको चाहिँ बाहुल्यता पूर्वी पहाड होइन, कोशी प्रदेश, कोशी प्रदेशका पहाडी भूभाग, पहाडी भूभाग, कोशी प्रदेशका पहाडी भूभाग। त्यस पछाडि आएर लिम्बू जातिले जन्ती र मलामी जाँदा, जन्ती र मलामी जाँदा बन्दुक पड्काउने, जन्ती र मलामी जाँदा बन्दुक पड्काउने जाति, बन्दुक पड्काउने है, जन्ती र मलामी। यो धेरै पटक सोधेको छ है इक्जाममा। जन्ती र मलामी जाँदा बन्दुक पड्काउने जाति कुन हो? त्यस पछाडि लिम्बू जातिमा शपथ खाँदा, शपथ खाँदा, शपथ खाँदा ढुङ्गा, दुबो, धागो होइन, ढुङ्गा दुबो धागो लिएर खाने, छोएर खाने भनौँ न, छोएर खाने। शपथ खाँदा ढुङ्गा दुबो र धागो चाहिँ यिनीहरूले छोएर शपथ खान्छन् भनेर भनेको छ। यति सम्झिनु होला। कुरा गरौँ किसान, किसान जाति। किसान जातिको मुख्य बसोबास झापामा छ है, मुख्य बसोबासको स्थान झापामा छ। कसरी सम्झिने? 6 दिनमा, 6 दिनमा अलग्गै घर बनाइ बस्ने, 6 दिनमा अलग्गै घर बनाइ बस्ने, 6 दिनमा अलग्गै घर बनाइ बस्ने जाति कुन हो? किसान। के हो यो भनेको? 6 दिनमा भनेको 6 दिनमा सुत्केरी चोख्याउने, 6 दिनमा, 6 दिनमा सुत्केरी चोख्याउने भन्नु र न्वारन गर्नु भन्नु उयो है। न्वारन गरेपछि बल्ल सुत्केरी चोखिने हो। 6 दिनमा न्वारन गर्ने, 6 दिनमा न्वारन गर्ने भन्नु पनि सक्छ, 6 दिनमा सुत्केरी चोख्याउने भन्नु पनि सक्छ, एउटै कुरा हो। र घर बनाइ भनेको विवाह गरेपछि, विवाह गरेपछि अलग्गै घर बनाइ बस्ने, विवाह गरेपछि अलग्गै घर बनाइ बस्ने, अलग्गै घर बनाइ बस्ने। यो जाति गजबको जाति हो, यो चलन होइन। बिहे गरेपछि अब बाबुको सम्पत्तिमा बसिरहनु भयो त भएन, आफ्नै गर्नु पर्यो नि होइन। बिहे गरेर चाहिँ स्वास्नी ल्याइसकेपछि अब नि बाबुको कमाइमा बाबुले बनाएको घरमा बसेर भएन, आफ्नो महारानीलाई चाहिँ आफ्नो दरबारमा सजाउनु पर्यो नि। हो ल, घेवा भनेको मृत्युको वरिपरि बसी चिहानमा रक्सी चढाउने काम हो, ठिक छ है, हुनसक्छ। जे होस् मृत्यु परम्परासँग, मृत्यु संस्कारसँग सम्बन्धित छ, that's it है, ठिक छ। माथिका जातिका पुजारीहरू पनि लेखाउनु भएको भए हुन्थ्यो कि सर भन्नु हो। पढ्नु छैन यार, अनि तपाईँहरू यो भए हुन्थ्यो। तपाईँको मनमा आउने कुरा जम्मै मलाई थाहा छ क्या। तपाईँले जे जे भए हुन्थ्यो भन्नुमा त्यो भइसकेको छ, केही बाँकी नभए भए बाँकी छ, यसरी बुझ्नुहोस्। होइन नि तपाईँहरूले भने जति ना जातिका नृत्य पनि लेखाइसकेको छु, जातिका पुरोहित पनि लेखाइसकेको छु, अनि के भन्नुहुन्छ यार? पढ्नु पऱ्यो, पढ्नुहोस्। त्यही भएर मैले भने तपाईँलाई चाहिने जति जम्मै म दिन्छु क्या, तर तपाईँले त्यसलाई पोजिटिभली एक्सेप्ट गर्नु पऱ्यो, त्यो पढ्नु पऱ्यो।
इक्जाममा त्यही आउँछ। अहिले मलाई गाली गरेर बस्ने अनि इक्जाममा त्यही आउँछ, अनि चाहिँ टाट पल्टिने त भएन। त्यो पढाइसकेको छ, पढ्नुहोस् राम्रोसँग, छुट्याएको छ भने हेर्नुहोस्, रेकर्डेड हेर्नुहोस्, पिडिएफ नोटबाट चाहिँ ट्याकल गर्नुहोस्, पढ्न पर्यो है। ठिक छ नि, पढाइसकेको छ, लेखाइसकेको छ। नरिसाउनु न सर भने रिसा छैन क्या, कतिपटक भने रिसा छैन। तपाईँले क्वेसन सोधेर म रिसाउँदिनँ है, म रिसा छैन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नि, अब सधैँ चाहिँ हाँसिरहन चाहिँ आउँदैन क्या, भित्रबाट आउनु पऱ्यो कि बनावटी हाँसो हाँस्नुहोस् भन्नु भने यसरी हाँसिदिउँला। अब एउटा फ्लोमा पढाइरहेको छु, एउटा फ्लोमा गइरहेको छु, अनि तपाईँहरूले खोजेर पनि हाँसो आउँदैन, तर मनमा नै हाँसिरहेको छु, यति सम्झिनुहोस् है, रिसा छैन। तपाईँहरूसँग चाहिँ म रिसाउन्न, यति राम्रा मान्छेसँग किन रिसाउनु छ र मलाई? छैन नि त, रिसाउनु छैन। भोलि गएर जागिर खाएर जानुभयो भने कम्तीमा तपाईँको कार्यालयमा जाँदा चाहिँ लाइन बसाउनु हुन्न कि, मैले त फकाउने हो तपाईँहरूलाई है। त्यही भएर म रिसाउन्न के, तर कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई अब तपाईँको अगाडि उभिसके पछाडि एज अ तपाईँको अभिभावक जसरी चाहिँ मैले रोल प्ले गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर तपाईँले अलिकति कहिलेकाहीँ ट्र्याक चाहिँ बिराउन खोज्नुभयो होइन, कहिलेकाहीँ अलि बढी कच्याकुचु गर्नु भने ए साथीहरू यस्तो हो है, यो किन चाहिँ दायाँ बायाँ भौतारेको यो हो भनेर चाहिँ भन्छु क्या, त्यो मेरो दायित्व हो, कर्तव्य हो भन्छु होइन। एउटा कसरी हुन्छ राम्रो बाटो देखाउने प्रयास मेरो रहन्छ, त्यति हो कुरा। ल अब कुरा गरौँ धिमाल। धिमाल मैले अस्ति पनि भनिदिएको थिएँ, धिमाललाई कसरी सम्झिने? धिमालको वासस्थान मोझासु, मोझासु भनेर सम्झिने। मोरङ झापा सुनसरी, मोरङ झापा सुनसरीमा धिमालको मुख्य बसोबास छ। कसरी सम्झिने यसलाई? नाइटो झरेको मधेसको लिम्बू, नाइटो झरेको मधेसको लिम्बू, नाइटो झरेको मधेसको लिम्बू, मधेसको लिम्बू है, नाइटो झरेको मधेसको लिम्बू भनेर सम्झिने। नाइटो झरेको मधेसको लिम्बू त्यो मोरङ झापा सुनसरी है, मोरङ झापा सुनसरी। नाइटो झरेको भनेको जुन दिन नाइटो झर्छ त्यही दिन न्वारन गर्ने, नाइटो झरेको दिन, नाइटो झरेको दिन न्वारान गर्ने भन्न नि सक्छ, नाइटो झरेको दिन न्वारान गर्ने भन्न नि सक्छ, सुत्केरी चोख्याउने भन्न नि सक्छ है। त्यति त बुझ्नुहुन्छ नि, न्वारान गर्ने भनेको सुत्केरी उम्काउने, सुत्केरी चोख्याउने हो। र मधेसको लिम्बू भनिने, मधेसको लिम्बू भनेर कुन जाति, यो पनि मैले देखाइदिइसकेको छु तपाईँहरूलाई, हेर्नु त अस्ति अलि अगाडि चाहिँ कुन जातिलाई के उपनामले चिनिन्छ भनेर भन्दा मैले भनिदिइसकेको छु मधेसको लिम्बू धिमाल भनेर है, मधेसको लिम्बू धिमाल भनेर। टिएससीलाई कहिले पढाउनुहुन्छ सर? टिएससीले मात्र पढ्ने सिलेबस अनुसार भन्नुभयो आसमा नेउपाने। टिएससीले मात्रै चाहिँ पढ्ने सिलेबस खोज्नुभयो भने तपाईँ फेल हुनुहुन्छ। के हो र टिएससीले पढ्ने भने? धिमाल जातिलाई टिएससीले नपढ भनेर कतै भनेको छ र? तपाईँको सिलेबसमा के लेखाएको छ? नेपालको सामाजिक सांस्कृतिक। तपाईँहरूलाई यो कुरा मैले बुझाउनै सकिनँ यार, तपाईँहरूले बुझ्न नचाहे हो कि तपाईँहरू यो केही नभन्नु त, पढ्नुहोस् है। तपाईँलाई मैले कसलाई पढाइरहेको छु, क्लासमा को को जोइन हुनुहुन्छ के छ मलाई थाहा छ है, थाहा नभए म सोधौँला टेक्निकल टिमलाई, तर पढ्नुहोस्। मैले तपाईँलाई नचाहिने कुरा गर्दिनँ, फकटको कुरा गरेर मलाई पैसा दिन्छ कसैले? तपाईँलाई चाहिँ जबरजस्ती चाहिँ भारी बोकाइदिने चाहिँ तपाईँलाई थिच्ने थिचाउने चाहिँ मेरो उद्देश्य हुन्छ र? खुइ खुइ पढ्नु न, सबैलाई हो, टिएससीलाई पनि हो, लोकसेवा आयोगलाई पनि हो। अब मैले भन्दाखेरि चाहिँ जस्तो पोहोर नासुलाई सोधेको, परार खर्दालाई सोधेको किन भन्छु थाहा छ? किनभने लोकसेवा आयोगको त इतिहास त 20औं वर्षदेखिको छ नि त, त्यहाँ सोधेका त्यहाँ धेरै प्रश्नहरू सोध्छ, त्यहाँ ठ्याक्क याद हुन्छ होइन। जस्तो अस्ति ना खर्दालाई यो सोधेको भन्न सक्छु मैले, अस्ति नासुलाई यो सोधेको भन्न सक्छु। शिक्षक सेवाको चाहिँ जम्मा दुईवटा तिनवटा इक्जाम भएको छ, इतिहास खासै लामो छैन। त्यो त तपाईँहरूलाई मैले सम्भावनाको पाटो देखाइदिएको, ए यहाँबाट चाहिँ इक्जाममा सोधिसकेको रहेछ। तपाईँ गाडीमा बाटोमा हिँड्दा दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखा देख्नुहुन्न, किन लेखेको त्यो? ड्राइभरलाई अलर्ट गराउनु हो नि त, ए यहाँनिर चाहिँ दुर्घटना भइरहेछ है, अलिक सचेत हो है भने हो नि त। त्यो भएर त्यसरी भने हो। तपाईँलाई चाहिँ चाहे लोकसेवा हो चाहे शिक्षक सेवा आयोग होस्, तपाईँहरूलाई केही पनि फरकै छैन क्या, दुइटै कम्पिटेटिभ इक्जाम हो, खुइ खुइ पढ्ने एउटै हो, जिके एउटै हो है। अबबाट यो कच्याकुचो कुरा नगर्नुहोस् है। तपाईँ जेको तयारी गरे पनि तपाईँको सिलेबसमा नेपालको धर्म संस्कृति, नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था भनेको छ भने खुइ खुइ पढ्नुहोस्, दायाँ बायाँ कुरा नगर्नु, ठिक छ? दुईटा विशेषताको कुरा हामीले गऱ्यौँ है। कम्तीमा यति कुरा त बुझ्नु न हजुर।
ल अब सतारका कुरा गरौँ। सतार, सतार जसलाई सन्थाल पनि भनिन्छ भनेर हामीले कुरा गरेका छौँ। सतार सन्थाल भाषा, यो पनि मोझासु, मोझासु, मोरङ झापा सुनसरी है, मोरङ झापा सुनसरी। त्यस पछाडि आएर सतारका मुख्य चाहिँ विशेषता पेन्चु बुढा र पेन्चु बुढी भन्ने छ है। सतार जातिका दुईवटा अग्रजहरू होइन, अग्रजको नाममा पेन्चु बुढा र पेन्चु बुढी भन्छ। विवाहमा पेन्चु बुढा र पेन्चु बुढी, पेन्चु बुढा र पेन्चु बुढी, पेन्चु बुढीको प्रतिमा झुन्ड्याउने, प्रतिमा झुन्ड्याउने। यो भनेको चाहिँ के हो जस्तो लाग्छ मलाई भने उनीहरूले आफ्ना अग्रजहरूलाई साक्षी राखेर विवाह गरेको, उनीहरूलाई झुन्डाएपछि उनीहरूले माथिबाट हेरेका छन् अनि त्यो अनुसारले विवाह गर्ने भनेर भनेको। सतार जातिमा सबै चाडपर्व, यो इक्जाममा सोधेको प्रश्न हो, सबै चाडपर्व पूर्णिमामा मात्रै पर्ने, सबै चाडपर्व पूर्णिमामा मात्र पर्ने, पूर्णिमामा मात्र पर्ने, पूर्णिमाको दिनमा मात्रै सबै चाडपर्व पर्छ। अनि लासलाई, मरेको लासलाई कुखुराको चल्लासँगै गाड्छन्, चल्लोसँगै गाड्ने, मरेको लासलाई चल्लो कुखुराको चल्लोसँगै गाड्ने, ठिक छ। मरेको लासलाई कुखुराको चल्लासँगै हालेर पुरिदिन्छन्, गाड्छन्। सतार अथवा सन्थाल। होइन के त्यो अब ल भन्नु नि त सर, शिक्षक सेवा आयोगलाई यो चाहिँ सोध्छ भन्नु, म त्यही त्यही पढाइदिन्छु है। त्यस्तो छ र केही छैन नि त यार, तपाईँहरूलाई त्यस्तो हुन्न कि साथीहरू यार, कस्तो कुरा नबुझेको, मलाई जबरजस्ती तताउन किन खोज्नुहुन्छ यार, तताउनु खोज्नुहुन्छ आगो लाई अनि फेरि सर तात्यो भन्नुहुन्छ क्या। त्यसो नगर्नु न, पढ्नु न, खुइ खुइ पढ्नुहोस् यार। पढ्ने यो बेलामा पढौँ साथी हो, पछि उमेर घर्केला, जब बुद्धि फर्केला तब उमेर घर्केला, पुरपुरो छामेर रौला साथी हो भन्ने त गीतै छ नि। पढायो भने खुइ खुइ पढ्नुहोस्, नसक्ने भन्ने नि छैन। मैले सक्दा त पनि सक्नुहुन्न र, मलाई भगवान्ले यार तथास्तु भने हो र कि मेरो घरमा जादुको छडी छ र? खुइ खुइ पढ्नु, पहिल्यै सक्दिनँ भनेर गिभ अप दिएको छ अनि कहाँबाट हुन्छ र? गर्छु भन्नु न, हुन्छ। ल ल राम्रोसँग पढ्ने है। अब दुई चारवटा जातिहरूको चाहिँ बाँकी छ, सरस्वती हेर्नु होला।